नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 9 सेप्टेम्बर 2025 मंगलबारको दिन परेको छ र आज भने धेरै लामो कुराहरू तपाईहरुसँग सेयर गर्नुपर्नेछ यो न्युजभन्दा बाहेक पनि। त्यही भएर तपाईहरुको नाम म लिँदिनँ। तपाईहरु हेर्नेहरू सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आज पनि लाइक ठोक्न चाहिँ नबिर्सिनुहोस् है त। अब भने हामी आजको न्युजहरूमा गइहाल्छौँ। आजको पहिलो न्युज चाहिँ रहेको छ, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको 5औं स्थापना दिवस मङ्पुमा एकदमै भव्य तरिकाले मनाइएको देखिएको थियो र यो कार्यक्रममा चाहिँ सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका नेतृत्व, कार्यकर्ता र आम जनता जसले चाहिँ पार्टीको सिद्धान्तलाई मन पराउँछ त्यहाँ पुगेको देखेका थियौँ र एकदमै ज्यादा भिड देखेको थियौँ मङ्पुमा। र यसका साथै हामीले जीटीए चिफ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई पनि यो आजको दिनमा उत्सव मनाउँदै नाचेको पनि हामीले देखेका थियौँ। यो खुसियालीको दिनमा आज पार्टी स्थापना भएको 5औं वर्षमा लाग्दाखेरि उनले डान्सहरू गर्दै खुसी मनाएको पनि देखेका थियौँ। साथै उनले आफ्नो सम्भाषण राख्दै के भनेका छन् भन्दाखेरि चाहिँ सबै पार्टीहरूलाई मिलेर जातिको लागि काम गर्नुपर्छ भनेर आह्वान पनि गरेको छ र उनले नेतृत्व जसले पनि गरोस् तर हामी अब जातिको लागि एक भएर लड्नै पर्ने जस्तो स्थिति आइसकेको पनि बताएको छ। र अब आज यो 5औं स्थापना दिवस मनाउँदै गर्दाखेरि सबै मानिसहरूलाई उनले सम्बोधन गर्दै यो सब कुरो भनेको छ। र अब आगामी दिनमा हामीले साँच्चै नै नेताहरू मिलेर गोर्खा जातिको लागि केही गर्छ कि भन्ने हामी आशा पनि गर्दछौँ। र अब भने हामी दोस्रो खबरमा गइहाल्छौँ। साहित्य सुनौ परिवारद्वारा स्वर साम्राज्ञी अरुणा लामाको 81औं जन्म जयन्ती र लोक गायिका हिरादेवी वाइबाको 85औं जन्म जयन्तीमा हार्दिक श्रद्धाञ्जली अर्पण गरेको जानकारी प्राप्त भएको छ। र दुवैजनाले चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै योगदान दिनुभएको छ र त्यसैले पनि हामी सबैले उहाँहरूलाई सम्झिरहेको नै हुन्छौँ। र अब भने अर्को खबर, सिलगढीमा एकजना लेडी पुलिस अफिसरले गरिब असहाय व्यक्तिहरूलाई मानवताको हिसाबले खाना प्रदान गरेको एउटा भिडियो अहिले सोसल मिडियामा आइरहेको छ, जसको अहिले चारैतिर तारिफ भइरहेको छ, चर्चा भइरहेको छ र यसले पुलिस र आम मानिसको सम्बन्धलाई पनि अझै राम्रो बनाउने कतिपय मानिसहरूले बताइरहेको छ। र यसरी हरेक व्यक्ति जो सक्षम छ उनीहरूले गरिब असहायलाई यसरी हेल्प गर्यो भने र हाम्रो समाज एकदमै राम्रो समाज बन्ने जस्तो देखिन्छ। र अब भने अर्को खबर, भारतले नेपालको परिस्थिति देखेर एउटा हेल्पलाइन जारी गर्दै कोही पनि इन्डियन नेपालमा फसेको भए यो नम्बरहरूमा सम्पर्क गर्नुहोस् भनेर वाट्सएप नम्बरहरू दिएको छ। साथै उनीहरूलाई बाहिर ननिक्लिने पनि आदेश अनि सुझाव दिएको छ। किन भन्दाखेरि अहिले परिस्थिति एकदमै खराब बनेको छ नेपालमा र त्यसैको अनुरूप चाहिँ एडभाइजरी जारी गरेको छ। र अब भने अर्को खबर, दार्जिलिङको छोरा नसिब मुखियाले नेपालको स्थितिलाई देखेर आफू स्वास्थ्यकर्मी भएकोले यदि स्वास्थ्यकर्मीको कमी भए म आउँछु भन्दै सोसल मिडिया मार्फत एउटा भिडियो जारी गरेको छ। किन भन्दाखेरि उनी अहिले नेपालमा नै छ र उनी अहिले नेपालको एउटा ट्यालेन्ट सो एक्टिङ स्टारमा सहभागिता जनाइरहेको छ र अहिलेको स्थिति नेपालमा खराब भएपछि उनले पनि स्वास्थ्यकर्मीको नाताले यो अपिल गरेको हो र हामीलाई नसिब मुखियामाथि धेरै गर्व लागेको छ र उहाँले एक्टिङ स्टारमा बसेर धेरैको मन पनि जितिसकेको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। तकदा चियाबारी अन्तर्गत मालीधुरा गाउँ निवासी उपेन्द्र गुरुङको नवनिर्मित घरको उद्घाटन भएको जानकारी प्राप्त भएको छ। साथै घर।
परिवार पक्षलाई हस्तान्तरण पनि गरिएको जानकारी प्राप्त भएको छ भने यस अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्षेत्रीय नेताहरूको पनि उपस्थिति रहेको थियो। साथै उनीहरू सबैजनाले जीटीए चिफ अनित थापालाई यो घर प्रदान गरिदिएकोमा धन्यवाद पनि व्यक्त गरेको छ। र अब अर्को खबर, विगत केही दिनदेखि धरनामा रहेका लेप्चा पारा टिचर्सहरूको लागि अलिकति भए पनि अहिले खुसीको खबर आएको छ। र त्यो खुसीको खबर चाहिँ के हो भन्दाखेरि लेप्चा बोर्डका चेयरम्यान रुदेन सादा लेप्चाको पहलमा लेप्चा शिक्षक शिक्षिकाहरूको वेतन बढेको जानकारी प्राप्त भएको छ। र वेतन भने अगाडि नै बढे पनि आधिकारिक सूचना भने आएको थिएन र अहिले भने बोर्डको तर्फबाट आधिकारिक सूचना नै दिएको छ कि लेप्चा पारा टिचर्सहरूको जहाँ पहिले 5400 वेतन रहेको थियो भने अब उसो उनीहरूले 10,000 वेतन पाउने पनि बताएको छ। र अब यो वेतन बढिसकेपछि यो धरनाको के हुन्छ भन्ने कुरो चाहिँ हामी आगामी दिनमा देखिहाल्छौँ। अब धरना उठ्छ उठ्दैन भन्ने कुरोहरू चाहिँ हामीले आगामी दिनहरूमा देख्नेछौँ। तर अहिलेलाई भने पारा टिचर्सहरूको वेतन बढिसकेको छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनले चिया बगानका श्रमिकहरूले 20% बोनस पाएकोमा खुसी व्यक्त गरेको छ। साथै जुन जुन चिया बगानहरू बन्द रहेको छ ती बन्द चिया बगानका श्रमिकहरूलाई भने जीटीए रिलिफ फन्डबाट बोनस दिनुपर्ने उनीहरूले माग गरेको छ र जीटीए चिफलाई निवेदन पनि गरेको छ। ओके, अब भने अर्को खबरमा हामी गइहाल्छौँ। नेपालमा जेनजीको आन्दोलन चर्किएपछि भारत नेपाल सीमामा एसएसबी र दार्जिलिङ पुलिसले कडा सुरक्षा व्यवस्था अपनाएको जानकारी प्राप्त भएको छ। साथै एसएसबीले पनि निरन्तर गस्ती लगाइरहेको जानकारीहरू आएको छ। र अहिले भारत नेपाल सीमामा चाहिँ एकदमै कडाई रूपमा गस्तीहरू लगाइरहेको जानकारी प्राप्त भएको छ। किन भन्दाखेरि नेपालको परिस्थितिहरू अहिले धेरै बिग्रेर गएको छ, त्यही कारणले पनि सीमा क्षेत्रहरूमा चौकन्न बस्न एकदमै जरुरी रहेको छ। र अब भने आजको अर्को खबरमा हामी गइहाल्छौँ। आजबाट सीएम ममता ब्यानर्जीको 3 दिनको लागि नर्थ बेङ्गल भ्रमण सुरु भएको छ र यो नर्थ बेङ्गल भ्रमण अवधि चाहिँ उनले भोलि उत्तर कन्यामा प्रशासनिक बैठक गर्नेछ र त्यसपछि उनले जनतालाई पनि सम्बोधन गर्ने एउटा कार्यक्रम जलपाइगुडी क्षेत्रमा नै रहेको छ भने उनले यो कार्यक्रम अवधि चाहिँ पिउने पानीको एउटा प्रोजेक्टको शिलान्यास गर्ने जानकारी पनि प्राप्त भएको छ र यो प्रोजेक्ट चाहिँ जम्मा 150 करोडको बजेट रहेको प्रोजेक्ट भनेर पनि भनिरहेको छ। र यो पिउने पानीको प्रोजेक्ट चाहिँ 150 करोडको रहेको छ र यसले धेरै जनताहरूलाई फाइदा पुग्ने पनि बताएको छ। र अब यो भने हाम्रो क्षेत्रको केही खबरहरू थियो। अब आजको अन्तिम खबर भन्न चाहन्छु। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। पुरानै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब अन्तमा भने हाम्रो छिमेकी राष्ट्र नेपालमा के भइरहेको छ तपाईहरूलाई हिजोदेखिकै सबै कुरो थाहा नै छ। र हिजोदेखिको आजसम्म, आज त झन् एकदमै डरलाग्दो घटनाहरू घटेको छ र त्यो घटनाहरू विषय म केही जानकारीहरू तपाईहरूलाई दिन चाहन्छु र तपाईहरूले पनि धेर थोर जानिसक्नु भएको होला। हिजोको घटनाको कुरा गर्दाखेरि सर्टकटमा हिजो चाहिँ आन्दोलन भएको थियो, जेनजीजहरूले आन्दोलन गरेको थियो र त्यो जेनजीको आन्दोलनमा चाहिँ बिहान बिहान चाहिँ आन्दोलन एकदमै शान्तिपूर्ण भइरहेको थियो भने दिउँसोतिर अनि बेलुकीतिर चाहिँ आन्दोलन उग्र बन्दै गयो। अनि त्यो उग्र आन्दोलनमा चाहिँ धेरै कुरोहरू जलाइयो पनि अनि पुलिस प्रशासनबाट पनि गोलीहरू चलेको थियो। र त्यसमा समग्रमा कुरा गर्दाखेरि हिजो चाहिँ जम्मा 19 जना युवाहरूको मृत्यु भएको थियो यही आन्दोलनको क्रममा, जुन चाहिँ एकदमै दुःखद कुरा थियो र देशभरि त्यसको व्यापक विरोध पनि भएको थियो। र त्यसपछि भने नेपाल सरकारले चारैतिर कर्फ्यू लगायो र त्यो 19 जना मर्नेहरू चाहिँ नेपालभरिका धेरै ठाउँहरूको रहेको थियो र विशेष गरी चाहिँ राजधानी काठमाडौँमा यो आन्दोलन एकदमै ज्यादा चर्किएको थियो भने यसपछि कर्फ्यू लाग्यो अनि कर्फ्यू लागेर आज बिहानबाट फेरि मान्छेहरूले सोचेको थिएन कि यति बिघ्न युवाहरू आज पनि निस्किन्छन् भनेर, किन भन्दाखेरि हिजोकै घटनाले गर्दाखेरि एकदमै त्रासित भएको थियो। तर आज भने युवाहरू मात्र नभएर युवाहरूको आमा बुवा अनि युवाहरूको प्यारेन्ट्स सबै निस्किएपछि आजको आन्दोलन भने झन उग्र भएको थियो। आज हामीले सोसल मिडिया अनि न्युजहरूमा यस्तो यस्तो घटनाहरू देख्न पायौँ जुन चाहिँ हामीले अहिलेसम्म देखेकै थिएनौँ। र समग्रमा कुरा गर्दाखेरि आन्दोलन एकदमै चर्केर गयो अनि चारैतिर चाहिँ सबैले भनिरहेको थियो कि नेताहरूको घर जलाइदेऊ, नेताहरूको अफिस जलाइदेऊ भनेर। र चारैतिर नेताहरूको अफिसहरू, पार्टीको कार्यालयहरू खोजी खोजी जलाइँदै थियो र त्यसपछि नेताको घरहरू जलाइँदै थियो अनि घरहरू खोजी खोजी जलाउने कार्यहरू पनि भयो। धेरै नेताहरूको पार्टी महत्त्वपूर्ण थिएन, त्यहाँ नेता मात्रै महत्त्वपूर्ण थियो। जुनै पनि पार्टीको नेताहरूको घरहरू जलाउने हामीले देख्यौँ। र त्यसपछि भने तोडफोड, सिंहदरबारभित्र छिरेर तोडफोड गरेको हामीले देख्यौँ र विभिन्न अफिस कार्यालयहरूमा छिरेर तोडफोडहरू गरेको पनि हामीले देख्यौँ सोसल मिडियाहरू मार्फत। त्यसपछि सबैभन्दा ठुलो कुरा चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ पछिबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दियो। राजीनामा दिएपछि भनिन्छ कि उनी हेलिकप्टर लिएर आफ्नो निवासबाट भाग्यो। अनि त्यसपछि भने हामीले अर्को दृश्य के देख्यौँ भन्दाखेरि चाहिँ एकजना सरकारकै मन्त्री जसलाई चाहिँ जनताले खेदी खेदी लखेटी लखेटी चाहिँ कुटेको हामीले देख्यौँ। अनि त्यो घटनापछि चाहिँ फेरि हामीले अर्को घटना के देख्यौँ भन्दाखेरि रवि लामिछाने जो चाहिँ जेलमा थिए, एकजना नेता नै हुनुहुन्छ उहाँ पनि रासपा पार्टीको, र उनलाई पनि जेलबाट मुक्त गरियो र यो जेलबाट मुक्त पनि उनको जेनजीकै प्रदर्शनले गर्दाखेरि भएको थियो। र पुलिसहरूले सबैले हात उठाइसकेको थियो। सबैजना पुलिसहरू हतियार राखेर चाहिँ उनीहरूले केही गर्न सक्दैनौँ हामी भनेर हात उठाइसकेको अवस्थाहरू देखा पर्यो। र अर्को एकदमै ठुलो घटना चाहिँ के देखा पर्यो भन्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्री जो चाहिँ 4-5 पल्ट प्रधानमन्त्री बनिसकेको नेपालको शेरबहादुर देउवा, उहाँको चाहिँ वासस्थानमा नै पुगेर उहाँमाथि धेरै कुटपिट भएको देखियो, उहाँको श्रीमतीमाथि कुटपिट भएको देखियो। त्यसपछि उहाँको छोरा पनि थियो, उहाँलाई पनि कुटपिट गरेको देखियो र सबैलाई कुटपिट गरेको देख्दाखेरि शेरबहादुर देउवा जसको उमेर चाहिँ एकदमै वृद्ध अवस्थामा छ र उनले समेत धेरै कुटाइ खाएको र रगत साम्य भएको देख्यौँ हामीले। र यो घटनाहरू देख्दाखेरि अहिले भने नेपाल नेतृत्वविहीन भइरहेको छ। अब सेनाले के कस्तो कदमहरू उठाउँछ र अब के हुन्छ देशको भन्ने कुराको उत्तरहरू अहिले पाएको छैन। र अहिले पनि कतिपय ठाउँहरूमा हामीले यो न्युज बनाउँदै गर्दाखेरि प्रदर्शनकारीहरूले प्रदर्शन जारी नै राखिरहेको जानकारीहरू आएको छ। अब भने देशमा न प्रधानमन्त्री छ, न मन्त्रीहरू छ, न को नै छ, देशमा नेतृत्व नै छैन अहिले। र यस्तो स्थितिमा चाहिँ अब कसले लिड गर्ने भन्ने प्रश्नहरू पनि उठिरहेको छ। र यस्तो खालको घटनाहरू चाहिँ अहिलेसम्म हामीले भने देखेका थिएनौँ र यो घटना चाहिँ हाम्रो छिमेकी देश नेपालमा घटेको छ। र तपाईहरूले नै सोच्नुहोस्, पूर्व प्रधानमन्त्री जो 4-5 पल्ट प्रधानमन्त्री भएको मान्छेको घरमा घुसेर चाहिँ उनले धेरै पिटाइ खाएको थियो र अब उनको श्रीमतीले पनि पिटाइ खाएको थियो। त्यसपछि एकजना मन्त्रीलाई त लखेटी लखेटी कुदेको दृश्यहरू हामीले देख्यौँ। अब यो सबै कुरामा जनताले के भन्छ अनि अब भोलिको दिनमा कसको सरकार बन्छ र कसरी बन्छ, नेताले सेनाले यो विषयमा कस्तो कदम उठाउँछ भन्ने कुराहरूको चर्चा हुँदै गर्दा जेनजिज अनि जनताहरूबाट चाहिँ रवि लामिछाने, हर्क साम्पाङ अनि बालेन शाह जस्ता नामहरू चाहिँ अगाडि आइरहेको छ। र अब के हुन्छ भन्ने कुरो चाहिँ हामीले आउँदो 2-4 दिनमा थाहा पाउनेछौँ। आजलाई चाहिँ नेपालको स्थिति यस्तो छ। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्। तपाईँहरू जति पनि नेपालमा हुनुहुन्छ आफ्नो सुरक्षा गर्नुहोस् अनि सुरक्षित बस्नुहोस्। म चाहिँ तपाईँहरूलाई भोलि भेट्छु। धन्यवाद।